हाम्रो मण्डलीलाई पवित्र आत्माले आफ्नो उद्देश्य पूरा गर्नको लागि आफ्नै दिशा, आफ्नै गति, आफ्नै रफ्तारमा अगुवाई गर्न चाहनुहुन्छ। तर त्यसको लागि परमेश्वरले त्यहाँको नेतृत्वलाई चलाउनुहुन्छ र त्यो नेतृत्व सही हुनुपर्छ। त्यो नेतृत्व सही भइदिएको खण्डमा पवित्र आत्माले नेतृत्वबाटै आफ्नो इच्छा प्रकट गर्नुहुन्छ र त्यसपछि पवित्र आत्माको अगुवाईमा चलेको तपाईँको पास्टर, एल्डर, डिकनहरूको समुदायले कुनै निर्णय गर्दछ भनेदेखि त्यसपछि त्यहाँका विश्वासीहरूले पनि त्यसलाई सहर्ष स्वीकार गर्छन् भने त्यो समुदायबाट परमेश्वरले बडो गजबको काम गर्नुहुन्छ। म यो किन भन्दैछु आज यहाँको सामनेमा भने, मेरो सेवाको सुरुवातका दिनबाटै मण्डलीमा पास्टरहरूले गर्ने जुन प्रकारको बेइमानी मैले देखेँ, सेवाको नाममा व्यापार जो मैले देखेँ, त्यहाँदेखि मण्डलीको नेतृत्वले जब एक किसिमको हैकम जमाएको, त्यसपछि म मात्र हुँ भन्ने कुरो गर्न थालेपछि मलाई कता कता मन पर्दैन थियो। र त्यसपछि मैले एउटा सुरुवातका दिनमै निर्णय के लिएको थिएँ भनेदेखि म कहिले पनि आफ्ना विश्वासीहरूभन्दा ठुलो बन्ने छैन। म मेरा विश्वासीहरू र मेरो बीचमा कहिले पनि धेरै ठुलो अन्तर आउन दिने छैन। म सबैसँग समान व्यवहार गर्नेछु भन्ने एउटा विचार थियो। र त्यसपछि ठ्याक्कै पास्टर गणेश पनि हाम्रो बीचमा आउनुभयो र उहाँले पनि कहिले पनि आफैलाई चाहिँ एउटा मण्डलीको पास्टर भनेर स्वीकार गर्नको लागि धेरै सङ्घर्ष गर्नुभयो सुरुका दिनमा। र त्यति मात्र नभएर जब उहाँले म आशा मण्डलीको पास्टर हुँ भनी स्वीकार गरिसकेपछि पनि निर्णय गर्दाखेरि नेतृत्व लिने बेलामा चाहिँ उहाँले कहिले पनि आफैलाई उचाल्नु भएन अथवा आफैलाई अघि सार्नु भएन। सबै हामी सँगै गर्ने हो, हामी सबै बराबर हौँ भन्ने आत्मा ठ्याक्कै उहाँमा पनि त्यो देखियो। त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि मण्डलीका अरू विश्वासी, अरू अगुवाहरूमा यदि त्यो आत्मा ठ्याप्पै सरिदिएको खण्डमा त धेरै राम्रो हुन्छ, तर सबैमा त्यो आत्मा नहुँदो रहेछ। मण्डलीमा यस्ता व्यक्तिहरू पनि महत्वाकांक्षी व्यक्ति आफ्नो स्वार्थपूर्ति गर्नको लागि आउँदो रहेछन्, जसले यस्ता पास्टर जो सबैसँग समान व्यवहार गर्न चाहन्छन्, जो सबैसँग नम्र भएर जीवन बिताउन चाहन्छन्, त्यसलाई कमजोरी ठानेर त्यसको फाइदा उठाउनको लागि पनि मण्डलीमा विभाजनको आत्मा लिएर आउँदो रहेछन्। यसै कारण आज म सिधै तपाईसँग कुरा गर्न चाहन्छु, कुनै कुरो नघुमाएर। मण्डलीमा परमेश्वरले पास्टर अगुवाहरूलाई नियुक्त गर्नुभएको छ। मण्डलीमा गोठालो छन्। अब कुनै मण्डलीमा पास्टरलाई प्रेरित पनि भन्छन्, कुनैमा अगमवक्ता पनि भन्दो रहेछन्, अहिले आएर कुनैमा के भने पनि मुख्य कुरो नयाँ नियम लगत्तैका पछिको मण्डलीको मुख्य गुरुलाई बिशप भनिन्थ्यो, जो तिमोथी र तितसको किताबबाट लिएको, प्रेरितहरूका किताबबाट लिएको एउटा पद थियो। जेसुकै भए पनि मण्डलीलाई सञ्चालन गर्न परमेश्वरले विशिष्ट व्यक्ति नियुक्त गर्नुहुन्छ र त्यो विशिष्ट व्यक्तिमा परमेश्वरले आफ्नो विशेष अभिषेक पनि दिनुहुन्छ र त्यो मण्डलीको पास्टरको विशेष अभिषेक त्यसपछि त्यहाँका अगुवाहरूमा पनि हस्तान्तरण हुन्छ र त्यहाँका अगुवाहरूको माध्यमबाट त्यसपछि त्यहाँका विश्वासीहरूमा पनि त्यो अभिषेक हस्तान्तरण हुन्छ। यो कुरो मैले धेरै पहिलादेखि नै बताउनु पर्ने थियो, तर कता कता यो मण्डलीमा हैकम जमाउने पास्टरहरू, त्यसपछि मण्डली बेच्ने पास्टरहरू, म मात्रै ठुलो आत्मिक पिता, म मात्रै विशेष खालको व्यक्ति भन्दाखेरि मान्छेले मलाई पनि त्यस्तै भन्छन् होला भन्ने त्यो चिन्ताले गर्दाखेरि मैले आफ्नो आत्मिक जिम्मेवारी र आत्मिक अधिकारलाई पनि आशा मण्डलीमा प्रयोग गरेन। स्थानीय मण्डलीमा पनि त्यहाँ भएको पास्टर र अगुवाले यो बुझ्नु आवश्यक छ कि तपाईँ त्यहाँ एउटा विशेष उद्देश्यको लागि बस्नुभएको छ। परमेश्वरले तपाईँलाई त्यहाँ आफ्नो उद्देश्य पुरा गर्नको लागि राख्नुभएछ र त्यो अभिषेक तपाईँलाई दिनुभएको छ, जुन अभिषेकले तपाईँका सम्पूर्ण चर्चका विश्वासीलाई प्रभाव पार्नेछ। यदि तपाईँ निर्दोष आत्माले परमेश्वरको बोलावटलाई स्वीकार गरेर पवित्र आत्मालाई आफ्नो जीवनमा जल्दो बल्दो तरिकाले काम गर्न दिने पास्टर हो भनेदेखि तपाईँको मण्डलीमा परमेश्वरको स्वर्गीय आशिष आउनेछ। त्यहाँका विश्वासीहरूमा परमेश्वरले बडो गजबले आनन्दको आत्मा दिनुहुनेछ। त्यो कुरो हरेक पास्टरले स्वीकार गर्नु पर्यो र त्यसपछि एल्डरहरूले पनि स्वीकार गर्नु पर्यो, अगुवा डिकनहरूले पनि स्वीकार गर्नु पर्यो। बाल सङ्गतिदेखि लिएर दिदीबहिनी त जुनसुकै ओहदामा बसेर तपाईँ यदि सेवा प्रदान गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ कि ममा विशेष किसिमको अभिषेक छ, यो अभिषेक ममा आउने माध्यम चाहिँ मेरो मण्डलीको आत्मिक अगुवा हो भन्ने कुरामा तपाईँले शङ्का गर्नु हुँदैन। दोस्रो कुरो, हामी पवित्र आत्माको शक्तिमा विश्वास गर्ने मण्डली हौँ। हामी ख्रिस्ट येशूले दिनुभएको जुन मुक्ति छ त्यो मुक्तिलाई स्वीकार गरेर अब हामीले पाएको मुक्तिको सन्देशलाई मानिससम्म पुर्याउनको लागि हामीलाई पवित्र आत्माको भरपुरी चाहिन्छ भन्ने कुरामा हामीलाई कहिले शङ्का छैन। सम्पूर्ण हाम्रा छोरी मण्डलीहरू, हाम्रा विश्वासीहरू, हाम्रा अगुवाहरूले पनि त्यो पवित्र आत्माको शक्तिको लागि भोकाउनुपर्छ, तिर्काउनुपर्छ। कसैले तपाईँलाई भोलि गएर यिनीहरू त अन्य भाषामा बोल्नेहरू, यिनीहरू चङ्गाइमा विश्वास गर्नेहरू भनेर घृणा गर्यो, हेला गर्यो, खिल्ली उडाउँदाखेरि तपाईँ र मैले चित्त दुखाउनु पर्दैन, यसमा गर्व गर्नुपर्छ। हो, परमप्रभुले हामीमाथि अनुग्रह गर्नुभएको छ, हामी पवित्र आत्माको शक्ति र सहायता बिना केही पनि गर्न सक्दैनौँ भनेर स्वीकार गर्नुपर्ने हुन्छ। हामीले हाम्रो मण्डलीलाई चिन्नुपर्छ, विशेष गरी अगुवाहरूले, विशेष गरी पास्टरहरूले, एल्डर डिकनहरूले। पहिलो कुरो आर्थिक स्वावलम्बी, आर्थिक पवित्रता हाम्रो बिचमा छ र त्यसपछि आत्मिक हिसाबले हामी पवित्र आत्माका दान वरदानमा विश्वास गर्ने व्यक्तिहरू, आज पनि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ भन्ने विश्वासीहरू हौँ। तपाईँको पास्टरलाई, तपाईँको मण्डलीलाई तपाईँले कतिको प्रेम गर्नुहुन्छ, तपाईँको मण्डलीप्रति तपाईँलाई कति गर्व छ, यो आज हामीले चेक गर्नु परेको छ। नत्र भनेदेखि भोलि गएर तपाईँको जीवनमा पनि त्यस्तै प्रकारले विद्रोही आत्मा आएको खण्डमा तपाईँ मण्डलीमा आशिषको स्रोत बन्नुको सट्टामा तपाईँ पनि समस्याको स्रोत बन्न सक्नुहुन्छ। त्यो नहुनको लागि हाम्रो अगुवाहरूमा यो स्पष्टता हुन कि म मेरो मण्डलीलाई माया गर्छु, म मेरो मण्डलीलाई प्रेम गर्छु भन्ने भावना चाहिँ सम्पूर्ण अगुवामा हुनुपर्छ। हाम्रा अगुवाहरूले गरेको त्याग तपस्यालाई तपाईँले स्वीकार गर्नुपर्छ। हाम्रा पास्टर, अगुवा, एल्डर, डिकनहरूले दिएको समय, पास्टरले पाएको दुःख सम्झिँदाखेरि तपाईँले आफ्नो पास्टरको निम्ति आँसु बगाएर पनि प्रार्थना गर्नुपर्ने हुन्छ। आफ्नो पास्टरप्रति कटिबद्ध तपाईँ हुन सक्नुहुन्न भनेदेखि मेरो प्रार्थना छ प्रभुले तपाईँलाई अनुग्रह गर्नुभएको होस्। किनभने पवित्र आत्माले जहाँ काम गर्न थाल्नुहुन्छ त्यसपछि त्यहाँनिर परमेश्वरको न्याय पनि आउँछ। किनभने परमेश्वर न्यायी पनि हुनुहुन्छ, परमेश्वर दयालु पनि हुनुहुन्छ, परमेश्वर न्यायी पनि हुनुहुन्छ। उहाँले आफ्नो न्याय प्रकट गर्दाखेरि धेरैको जीवनमा दुःख लाग्दा दिन पनि आउन सक्छन्। त्यो दुःख लाग्दो दिन नआउनको लागि हामीले मण्डलीलाई मण्डली भनेर स्वीकार गर्नुपर्ने हुन्छ। किनभनेदेखि मण्डली ख्रिस्टको शरीर हो। यो ख्याल ख्याल गर्ने कुरा होइन, यहाँ चाहिँ आफ्नो मोज मजा गर्ने कुरा होइन, मनपरी गर्ने कुरा। यो त आफ्नो जीवन सुम्पेर म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवनमा जिउँदैछु अहिले मेरो शरीरमा परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँदैछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई दिनुभयो भन्ने जुन पावलको भनाइ छ गलाती 2:20 त्यसलाई धारण गरेर हामीले मण्डलीलाई चाहिँ यस्तो प्रकारले हेर्नुपर्ने हुन्छ जहाँ स्वयं स्वर्गको राज्य त्यहाँ काम गर्दैछ। हामी स्वर्गको राज्यका कारिन्दाहरू हौँ, स्वर्गको राज्यका राजदूतहरू हौँ। हामीसँग सुपर के भन्छ अलौकिक शक्ति छ, हामीमा पवित्र आत्माले उदेक काम गर्नुहुन्छ। यो विश्वास हाम्रो मण्डलीका विश्वासी मात्र नभएर पहिला चाहिँ अगुवामा आउनुपर्छ, पास्टरहरूमा आउनु पर्यो र त्यसपछि अगुवा एल्डर डिकनहरूमा आउनु पर्यो र सम्पूर्ण अगुवाहरूमा आएपछि बल्ल विश्वासीहरूमा त्यो जानेछ। यो आत्मिक रहस्य सायद हामीले अधिकारका साथ अहिलेसम्म मण्डलीमा प्रस्तुत गरेका थिएनौँ। अनि यो आत्मा चाहिँ सम्पूर्ण विश्वासीहरूमा आउनु आवश्यक छ। सम्पूर्ण विश्वासीहरू एकै मनको भएर, एकजुटको भएर तपाईँको आत्मिक अगुवाको हात थामेर अगाडि जानुभएको खण्डमा यहोशूले युद्ध भूमिमा विजय हासिल गरे जस्तै तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले विजय ल्याउनुहुनेछ। हामी आर्थिक रूपले इमान्दार हुन चाहन्छौँ, विश्वासयोग्य हुन चाहन्छौँ र हामीलाई विश्वास छ परमेश्वरले हाम्रो आवश्यकता जुटाउनुहुनेछ। दोस्रो कुरो, हामी पवित्र आत्माको जल्दो बल्दो उपस्थितिमा विश्वास गर्ने, भरपुरीमा विश्वास गर्ने मण्डली हौँ। पवित्र आत्माका दान वरदान आजसम्म काम गर्दैछन्, उदेकका काम प्रभुले गर्नुहुन्छ भन्ने। तेस्रो, हाम्रो मण्डलीका आत्मिक अगुवाहरूको मान सम्मान गर्ने मण्डली, आत्मिक अगुवाहरूको अधीनमा रहेर मण्डलीको एकतालाई कायम गर्ने मण्डली हौँ भन्ने कुरामा हामी स्पष्ट हुनु आवश्यक छ। त्यो कुरोलाई हेर्न म पहिलो थेसलोनिकी 5:12 पढ्छु। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। तपाईँको अगुवाहरूले गरेको बलिदानको इज्जत गर्न सक्नुपर्छ। उनीहरूको कामलाई हेरेर, उनीहरूको बलिदानलाई हेरेर, उनीहरूको जीवन जिउने शैलीलाई हेरेर इज्जत र आदर गर्नुहोस्। र त्यसपछि एक आपसमा मेलमिलापमा हो। अब म नै एकदमै दुष्ट नै भए, मैले नै एकदमै एक किसिमको त्यहाँनिर अनैतिक काम गर्न थाले, म नै परमेश्वरको विरुद्धमा गयो भनेदेखि तपाईँले मेरो भनेको कुरा मान्नै पर्छ, मैले भन्न खोजेको होइन। तर जब जब तपाईँको पास्टर पवित्र आत्माको अगुवाईमा हिँड्दैछ, जब जब तपाईँको पास्टर परमेश्वरको राज्य र धार्मिकताको लागि भोकाएको छ, जब जब तपाईँको पास्टर चाहिँ परमेश्वरको राज्य विस्तारको लागि, मण्डलीको उत्थानको लागि, मानिसको मुक्तिको लागि, विश्वासीहरूको प्रगतिको लागि काम गर्दैछ भनेदेखि तपाईँले आफ्नो अगुवालाई इज्जत दिनुहोस् र अगुवाको अधीनमा रहेर विमति छ भने पनि त्यसलाई सही प्रकारले प्रस्तुत गरेर मिलापमा हामी आफ्ना मनका कुराहरू पनि राखेर, गुरुबा यहाँनिर समस्या भयो, यो चाहिँ मलाई अप्ठ्यारो लाग्यो भनेर हामी छलफल गरेर मेलमिलापमा आफूमा भएका विमतिलाई पनि हामी सुधार गर्दै परमेश्वरको राज्य विस्तारको लागि अगाडि जाने मण्डली बन्नु परेको छ। किनभनेदेखि जहाँ हामी आत्मिक रूपले एकतामा भएर अगाडि जाँदछौँ, पवित्र आत्मा स्वयं त्यहाँ आउनुहुन्छ, परमेश्वरको शक्ति त्यहाँ प्रकट हुन्छ र मानिसको जीवनमा परमेश्वरले परिवर्तन ल्याउनुहुन्छ। त्यसको लागि निरन्तर अगाडि जानको लागि हामीले हाम्रा तर्फबाट गर्नुपर्ने यी जिम्मेवारीहरू बिर्सनु हुँदैन। त्यसकारण भाइ बहिनीहरू, जति पनि तपाईँहरू अहिले अगुवा भएर सेवकाई गर्दै हुनुहुन्छ, म फेरि तपाईँलाई भन्छु, तपाईँ एउटा यस्तो गजबको मण्डलीमा हुनुहुन्छ जसलाई मलाई विश्वास छ प्रभुले हेरेको खण्डमा प्रभुले भन्नुहुन्छ, स्याबास, तिमीहरू थोरै भए तापनि तिमीहरू महान काम गर्दैछौ, मैले तिमीहरूलाई जे जिम्मा दिएको थिएँ त्यसमा तिमीहरू इमान्दार भएर काम गर्दैछौ। स्मर्णाको मण्डलीलाई जसरी प्रभुले भन्नुभएको छ, फिलाडेल्फियाको मण्डलीलाई जसरी प्रभुले भन्नुभएको छ, मलाई विश्वास छ आशा मण्डलीलाई पनि प्रभुले त्यो भन्नुहुनेछ। त्यसकारण तपाईँहरूको सेवकाईको कदर प्रभुले गर्नुहुनेछ। मेरो नामको खातिर तिमीहरूले एक ग्लास चिसो पानी कसैलाई मेरा चेलालाई दियो भनेदेखि पनि तिमीहरूले त्यसले त्यसको इनाम गुमाउने छैन भने जस्तै तपाईँले जति जुनसुकै स्थानमा जस्तो प्रकारको सेवा प्रदान गर्दै हुनुहुन्छ, परमेश्वरले ती सबै कुराहरू देख्नु भएको छ। तपाईँ एउटा मलिलो भूमिमा बिउ छर्दै हुनुहुन्छ। मण्डली त्यो मलिलो जमिन हो जहाँ तपाईँले जे छर्दै हुनुहुन्छ त्यसको फसल प्रभुले दिनुहुनेछ। र त्यसमध्ये मुख्य आज म तपाईँलाई यही बताउन चाहन्छु, हामी हाम्रो मण्डलीप्रति गर्व गर्नु पर्यो, हाम्रा अगुवाहरूप्रति हामी गर्व गर्नु पर्यो, आफ्ना अगुवाहरूलाई इज्जत दिनु पर्यो, स्वीकार गर्नु पर्यो। उहाँ मेरो आत्मिक बुवा हो भनेर पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ। यो आत्मिक पिता भनेर धेरैपटक धेरैले विद्रोह गरेको देखिन्छ। अवश्य पनि तपाईँको पास्टर नै तपाईँको आत्मिक अगुवा हो, आत्मिक बुवा हो, आत्मिक पिता हो। यद्यपि तपाईँ सायद अरू कुनै मण्डलीबाट विश्वास गरेर आउनु भएको थियो र आशा मण्डलीका कुनै पनि छोरी मण्डलीमा तपाईँ अहिले सदस्य भएर बस्नु भएको छ भनेदेखि तपाईँको आत्मिक अगुवा तपाईँको पास्टर हो। त्यो आत्मिक पिता जसरी पावल तिमोथी जस्ता व्यक्तिहरूको आत्मिक पिता हुनुहुन्थ्यो, पावलका छोराछोरीहरू थुप्रै थिए आत्मिक, त्यस्तै किसिमले आशा मण्डलीमा आउने प्रत्येक तपाईँ अगुवा भाइ दाजुभाइ दिदीबहिनीहरू जति पनि छन्, तपाईँले कुनै सङ्कोच बिना आफ्नो अगुवालाई उहाँ मेरो आत्मिक पिता हो भनेर स्वीकार गर्न सक्नुपर्छ।
तब तपाईँको आत्मामा आफ्नो अगुवाप्रति इज्जत र सम्मान हुन्छ। र त्यसपछि जब तपाईँको अगुवाले तपाईँको लागि हात राखेर तपाईँमा प्रार्थना गर्छ, हृदयबाटै प्रार्थना गर्छ भनेदेखि त्यसले तपाईँको जीवनमा पनि परमेश्वरको निगाह अझ गहिरो रूपले ल्याउँदछ। त्यो शिक्षा हामीले सम्पूर्ण हाम्रा विश्वासीलाई पनि सिकाउनु आवश्यक छ। यो खतरा छ। यदि यो भएन भनेदेखि खतरा। म तपाईँलाई गन्तीको किताबमा लगेर जान्छु। गन्ती 13 अध्यायको घटनालाई तपाईँले स्मरण गर्नुहोस्। गन्ती 13 अध्यायमा मिश्र देशबाट आइसकेपछि परमेश्वरले बडो उद्वेगले तिनीहरूलाई त्यहाँसम्म ल्याइसक्नु भएको थियो। अबको थोरै समयमा उनीहरू प्रतिज्ञाको देशमा प्रवेश गर्नको लागि तयार थिए। अनि त्यो प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि मोशालाई परमेश्वरले भन्नुभयो, हामी गन्ती 13 को 1, 2, 3 पहिला पढौँ। परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देशमा इजरायलीहरूलाई दिनेछु। आफ्नो पुर्खाको कुलबाट एक एकजना नायक पठा। यसकारण परमप्रभुको आज्ञाअनुसार मोशाले पारानको मरुभूमिबाट तिनीहरूलाई पठाए। ती सब इजरायलीहरूका नायकहरू थिए र तल तिनीहरूको नाम उल्लेख गरिएको छ। र 12 जना भेद लिनेहरू, के भन्छ, जासुसहरू, गुप्तचरहरू, अथवा जासुस अलि नकारात्मक, गुप्तचरहरू पठाएको छ। 12 जनालाई मोशालाई परमेश्वरले भन्नुभयो तिनीहरूलाई पठा, तिनीहरूले आएर पहिला तिनीहरू जाउन्, त्यहाँ के कस्तो सबै कुरा हेरेर आउन्। 40 दिनसम्म यिनीहरूले सबै कुराहरू थाहा पाइसकेपछि फर्केर आए। फर्केर आइसकेपछि 10 जनाले चाहिँ एकदमै मोशाको विरुद्ध, परमेश्वरको विरुद्ध, मोशाको विरुद्धमा उनीहरू उठे। 2 जना कालेब र यहोशूले मात्रै हामीलाई परमेश्वरले त्यो देश दिनुभएको छ भन्दाखेरि त 10 जनाको सामनेमा 2 जनाको के लाग्थ्यो र? 10 जनाले चाहिँ आएर ए त्यो देश त खतरनाक छ, त्यहाँ यस्ता यस्ता खालकामा हामी त तिनीहरूको सामनेमा फट्याङ्ग्रा जस्ता छौँ, तिनीहरू त दैत्य छन्, ती यस्ता छन् उस्ता छन् भनेर परमेश्वरको योजनामा दखल पुर्याउनको लागि 10 जनाले आवाज उठाउँदाखेरि 2 जनाको आवाज हरायो। त्यो कुरो 14 अध्यायमा जानुहोस् त। 14 अध्यायमा त्यसैको गन्तीकै 14 को 1 बार, त्यस रात जब ती 10 जनाले यसरी चाहिँ परमेश्वरको नेतृत्वको विरुद्ध, परमेश्वरको आवाजको विरुद्ध, परमेश्वरको आज्ञाको विरुद्ध यिनीहरू आवाज उठाएका थिए, त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेको भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेको भए पनि हुन्थ्यो, किनभने परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ। यस किसिमले हुनु नहुनु मोशाको विरुद्ध, परमेश्वरको विरुद्ध यिनीहरू कराउन थाले। मोशा र हारून अक्क न बक्क, अब के गर्ने के गर्ने थाहा भएन। मोशा एकदमै नम्र व्यक्ति, सायद मैले केही समय अगाडि तपाईँलाई यहाँ अन्त्य ठाउँमा प्रचार गरेको थिएँ। मोशा संसारको सबैभन्दा नम्र व्यक्ति भनेर पनि 12 अध्यायमा भनिएकै छ। यहाँ हेर्नुहोस् 5 पद, तब मोशा र हारून इजरायलीका सारा समुदायको सामु घोप्टो परे। जब जब परमेश्वरको विरुद्ध, मोशाको विरुद्ध मानिसहरू उठ्थे, मोशाले गर्ने काम त्यही घोप्टो। घोप्टो पर्नुको मतलब हो प्रार्थना, परमेश्वरमा समर्पित हुनु। हे प्रभु, म जान्दिनँ म के गरौँ, असहायपनलाई व्यक्त गरेको छ। त्यसपछि 6 पदमा हेर्नु, देशको भेद लिन गएकाहरू मध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आआफ्ना लुगा च्याते र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनु हुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्, उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ। तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। कमसेकम दुईजनाले मोशा र हारूनको पक्षमा आवाज उठाउँछन्। आफ्नो आत्मिक अगुवाको पक्षमा 10 जना भन्दा दुईजनाको आवाज महत्त्वपूर्ण छ भन्ने कुरा परमेश्वरको वचनले यहाँनिर बताउँदैछ। र त्यसपछि हेर्नुहोस् 10 पदमा के भएको छ फेरि, दुईजनाले त्यस्तो गरेपछि सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी मतो गरे। अब मोशा र हारुन घोप्टो परेको बेलामा यी दुईजनाले मोशा र हारुनको पक्ष लिँदाखेरि सारा समुदाय यिनीहरूको विरुद्धमा यिनीहरूलाई त मार्नको लागि उक्सिएका छन्। सत्यको पक्षमा बोल्नको लागि तपाईँहरू म डराउनु हुँदैन। यद्यपि सत्यको पक्षमा बोल्दाखेरि सायद हामीलाई मानिसले आक्रमण गर्न सक्छन्, तर सत्यको पक्षमा, आफ्नो आत्मिक अगुवाको पक्षमा बोल्ने अगुवा हामीलाई चाहिएको छ। जब हामी सत्यको बाटोमा हिँड्दैछौँ, आत्मिक अगुवाको अधीनमा बसेका छौँ, आत्मिक अगुवाले परमेश्वरको आवाज सुनेको छ र परमेश्वरको राज्य विस्तारको लागि हाम्रो अगुवा जाँदैछ भनेदेखि जब हामी सत्यको आवाज उठाउँदछौँ, हामीलाई मार्नेहरू पनि परमेश्वरले बिर्सनुहुन्न। उनीहरूले ढुङ्गा त उठाउलान्, तर ढुङ्गा उनीहरूको हातबाट निस्कने छैन। 11 पदमा हेर्नुहोस् त, 10 पद, तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भन्ने महत्त्व गरे। त्यस बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इजरायली कहाँ देखा पर्यो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहेछन्, यिनीहरूका बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म ममाथि अविश्वास गर्नेछन्। यिनीहरूलाई म रूढीले नाश गर्नेछु र तँबाट नै यिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु। परमप्रभुले यहोशू र कालेबको वचन सुनिसकेपछि मोशालाई प्रतिज्ञा गर्नुहुन्छ, मोशा म तँलाई उचाल्नेछु, तँबाट म यस्तो महान जाति खडा गर्नेछु र यिनीहरूलाई म नष्ट गर्नेछु भनेर भन्नुहुन्छ। यो तलसम्म पढ्दै जानुभयो भनेदेखि मोशाले परमप्रभुसँग बिन्ती, हे परमेश्वर यिनीहरूलाई नष्ट नगर्नुहोस्, यिनीहरू नष्ट भएको खण्डमा यिनीहरू फेरि उजाड स्थानमा परमेश्वरले मार्यो भनेर मिस्रीहरूले नै तपाईँको बदनाम हुनेछ, तपाईँको नामको बदनाम हुनेछ भनेर मोशा परमेश्वरसँग बिन्ती गर्दछ। 19 पदमा हेर्नुहोस्, बिन्ती छ तपाईँको महान करुणा अनुसार र मिश्रदेखि अहिलेसम्म क्षमा गरिरहनु भए झैँ यी मानिसहरूको अधर्म क्षमा गरिदिनुहोस्। तब परमप्रभुले भन्नुभयो, तैँले भने बमोजिम मैले यिनीहरूलाई क्षमा गरिदिएको छु, तापनि जस्तो म जीवित छु र जसरी मेरो महिमाले पृथ्वी भरिएको छ, मिश्र र उजाड स्थानमा मेरो महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले यिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैन। मलाई तिरस्कार गर्नेले त्यो कहिल्यै देख्ने छैन। तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछ। अमालेकीहरू र कनानीहरू बेसीहरूमा बसेका हुनाले भोलि नै तिमीहरू फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानतिर जाओ। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने? तिनीहरूले मेरो विरुद्धमा गनगनाएका मैले सुनेको छु। तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ म त्यही गर्नेछु। तिनीहरूले के भनेका थिए? हामी मिश्रमै मरेको भए ठिक हुन्थ्यो, हामी उजाड स्थानमै मरेको भए ठिक हुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, तिमीहरूले जे भनेका छौ त्यो तिमीहरूको जीवनमा पुरा हुनेछ, तिमीहरू उजाड स्थानमा मर्नेछौ। यहोशू र कालेब बाहेक अरू कोही पनि प्रतिज्ञाको देशमा पुग्ने छैन भनेर परमेश्वरले तिनीहरूको बोलेको गनगन सुन्नुभयो। यसकारण मेरा प्रिय भाइ बहिनीहरू, परमेश्वरले चुनिएको मानिसको विरुद्धमा बोल्नु भनेको परमेश्वरकै विरुद्धमा बोल्नु हो। यदि त्यो व्यक्ति परमेश्वरमा निर्दोष छ भने, यदि तपाईँको अगुवा दोषी नै थियो, खोटी नै थियो भने त्यो बेग्लै कुरा हो। तर निर्दोष व्यक्तिको विरुद्धमा आवाज उठाउँदाखेरि त्यो आवाज परमेश्वरले सुन्नुहुन्छ। र मोशालाई प्रभुले भन्छ, म तिनीलाई क्षमा त गर्छु, तर तिनीहरूले जे बोलेको छ त्यो तिनीहरूको जीवनमा पुरा हुनेछ। अर्थात् मैले भन्न खोजेको कुरो, यदि तपाईँ सत्यको पक्षमा बोल्नुहुन्छ, मण्डलीको पक्षमा बोल्नुहुन्छ, मण्डली बनाउनुको लागि तपाईँ आफैलाई जोखिममा डाल्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई सुरक्षा दिनुहुनेछ। पहिलो कोरिन्थी 3 अध्यायको 17 पदमा प्रभुको वचनले भन्दछ, यदि कसैले मेरो मण्डली, कसैले परमेश्वरको मण्डलीलाई नाश गर्छ भने परमेश्वरले त्यसलाई नाश गर्नुहुनेछ र त्यो मन्दिर, त्यो मण्डली तिमीहरू नै हो जो पवित्र छ, जसमा पवित्र आत्मा बास बस्नुहुन्छ। परमेश्वरले त्यो अनदेखा हामीले क्षमा दिन सक्छौँ, मान्छेले क्षमा दिन सक्छ, तर परमेश्वरले लेखा लिनु, किनभने उहाँ न्यायी हुनुहुन्छ, उहाँले अन्याय गर्नुहुन्न। त्यसपछि 30 पदमा पनि हेर्नुहोस्, 29 पदमा, तिमीहरूका लास यही उजाड स्थानमा छोडिनेछन् अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको मेरो भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैनन्। यस किसिमले यो खतरा मैले तपाईँको सामनेमा राख्न खोजेको छु। मैले तपाईँलाई तर्साउनुको लागि यो भनेको होइन, यो चेतावनीको लागि, किनभने पास्टरको जिम्मा, अगुवाको जिम्मा चेतावनी दिनु पनि हो। यदि हामीले तपाईँलाई चेतावनी दिन भुल गऱ्यौँ, बिर्स्यौँ भनेदेखि भोलि गएर तपाईँको जीवनमा यस्ता घटना आउँदाखेरि त्यसको दोषी हामी पनि हुनेछौँ। हामीले एक दिन मर्नुपर्नेछ, मर्दाखेरि ख्रिस्टको सामनेमा उभिनुपर्नेछ र मेरो कारण मण्डलीमा कस्तो खालको बाधा पुगेको थियो त्यसको लेखा पनि मैले दिनुपर्नेछ। त्यो दिनमा हामीले प्रभुको सामनेमा उभिएर भन्न सकौँ, प्रभु मैले सक्दोसम्म तपाईँको सेवा गर्ने प्रयास गरेँ, पवित्र आत्माको लागि मैले बाधा बन्न, पवित्र आत्मालाई मैले सन्ताप दिएन, दुःख दिएन, चिन्ता दिएन, प्रभु मैले सक्दो प्रयास गरेँ भन्दाखेरि स्याबास छोरा, स्याबास छोरी, तैँले आफ्नो औकातले भ्याएसम्म गरिस्, अब अनन्तसम्म मेरो राज्यको आनन्दमा त प्रवेश गर। किनभनेदेखि हाम्रो जीवन त यहाँको लागि त क्षणिक मात्रै हो। यो पृथ्वी, यो अहिलेको शरीरमा त हामी क्षणिक मात्रै छौँ। जब पुनरुत्थानमा हामी प्रवेश गर्नेछौँ अनन्तसम्म, अहिले तपाईँले जे गर्दै हुनुहुन्छ मण्डलीमा त्यसको प्रतिफल अनन्तसम्म तपाईँको हातमा प्रभुले राख्नुहुनेछ। त्यसको लागि हामीले सेवा गर्नु, अनन्ततालाई विचार गरेर हामीले यहाँ सेवा गर्नुपर्छ। यस किसिमले अगुवा भाइ बहिनीहरू सबैलाई आज बोलाउनुको मुख्य उद्देश्य तपाईँको मण्डलीप्रति तपाईँले आफ्नो त्यो गौरव बनाउनुपर्छ। आफ्नो मण्डलीका अगुवाहरूलाई उत्साह दिनुहोस्, आफ्नो पास्टरलाई गएर सान्त्वना दिनुहोस्। यदि तपाईँको हातमा दुई चार पैसा भेटी छ भने पास्टरलाई, अगुवाहरूलाई, कोही मण्डलीको कुनै अगुवा, कुनै विश्वासी कमजोर छ, दिन पनि सक्नुहोस्। किनभनेदेखि जब हामी हृदय खोलेर, मुठी खोलेर परमेश्वरको लागि दिन्छौँ भनेदेखि परमेश्वरको लागि हामी एउटा ग्रहणयोग्य व्यक्ति, उदार चित्तले दिने व्यक्तिको जीवनमा पनि परमेश्वरले उदारता ल्याउनुहुन्छ भनेर बाइबलले बडो स्पष्टसँग भनेको छ। आफ्ना अगुवाहरूको आर्थिकी पनि चिन्ता लिनुहोस्। तपाईँहरूको बिचमा मेहनत गर्नेहरूलाई दोब्बर आदर गर्नुहोस् भनेर बाइबलले भन्नुको मतलब त्यही हो। हाम्रो मण्डलीमा यस्तो संस्कृति सुरुवात होस् जहाँ तपाईँ आफ्नो अगुवालाई साँच्चै मनबाटै आदर गर्नुहुन्छ र आफ्नो औकातले भ्याएसम्म आफ्नो अगुवाहरूलाई मद्दत गर्नुहुन्छ। र त्यसपछि तपाईँको बिचमा अरू एल्डर, डिकन, बाइबल के अरे बाल सङ्गतिका, जवान सङ्गतिका अगुवाहरू छन्, मण्डलीको लागि कोही योगदान पुर्याउँदैछन् भनेदेखि त्यस्ताहरूको जीवनमा पनि तपाईँले दुई चार पैसाको सहायता गर्न सक्ने मन हाल्नुहोस्। एकले अर्कालाई उकास्ने मन हामीमा होस् र परमेश्वरले त्यसपछि त्यो समुदाय बडो गजबले, हामी यो प्रेरित 4 अध्यायको 32 पद पढौँ र त्यसपछि म मेरो गन्थन यहाँ रोक्छु र बाँकी भाइहरूलाई र गुरुआमालाई म दिन्छु। विश्वास गर्नेहरूको, प्रेरित 4:32, विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जसलाई जे कुराको खाँचो पर्दथ्यो सो हरेकलाई बाँडिदिन्थे। अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बरनबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो, उनले आफ्नो जमिन बेचे र त्यो रकम ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। यहाँनिर नयाँ नियमको मण्डली बडो गजबले सशक्त हुनुको एउटा मुख्य कारण चाहिँ उनीहरूमा लोभको आत्मा मरेको थियो। हुन त अब त्यतिखेर जग्गा जमिन घर बेच्नुको अर्को एउटा मुख्य कारण के थियो भनेदेखि उनीहरूलाई के विश्वास थियो भनेदेखि प्रभु चाँडै आउँदै हुनुहुन्छ, अब फर्किहाल्नुहुन्छ, केलाई चाहियो यो जग्गा जमिन भनेर पनि त्यहाँ धेरैले बेचेको हुनसक्छ। तर अधिकांश चाहिँ साँच्चै अब विभिन्न देशबाट आएर त्यहाँ बसेका विश्वासीहरूको आर्थिक भार थाम्न नसक्ने अवस्थामा हुँदाखेरि उनीहरूले आफूसँग भएका श्री सम्पत्ति पनि ल्याएर प्रभुको राज्यको लागि दिए र त्यहाँ परमेश्वरको ठुलो अनुग्रह अनुभव हुन्छ र परमेश्वरको राज्य बडो गजबले बढ्दै बढ्दै गयो। त्यस्तै किसिमले हाम्रो मण्डलीमा पवित्र आत्माले सशक्त रूपले काम गर्नको लागि पहिलो कुरो आर्थिक पारदर्शिता हाम्रो विश्व अगुवाहरूतर्फबाट पास्टरहरूले विशेष ध्यान दिनु पर्यो, एल्डर डिकनहरूले विशेष ध्यान दिनु पर्यो कि विश्वासीहरूले दिएको भेटीको हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ र त्यहाँ कुनै प्रकारको बेइमानी हुनु हुँदैन। पवित्रता त्यहाँ भएको खण्डमा अनि त्यसपछि पवित्र आत्माले पनि त्यहाँ काम गर्नुहुन्छ। जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ भनेको प्रभुले त्यही हो। यदि हामी रुपियाँ पैसामा इमान्दार भएर प्रभुलाई इमान्दारितापूर्वक सेवा गर्दछौँ भनेदेखि त्यसपछि हाम्रो मन परमेश्वरको राज्य र धार्मिकतामा हुन्छ। जब त्यो मन परमेश्वरका कुराहरूमा हुन्छ त्यहाँ निश्चय नै पवित्र आत्माको जल्दो बल्दो उपस्थिति हुन्छ र त्यसपछि आफ्ना अगुवाहरूलाई पनि त्यस्तै किसिमले हामीले स्वीकार गरेको खण्डमा तपाईँको आत्मिक जिम्मा लिएको छ अगुवाहरूले, पास्टरको जिम्मा, एल्डरहरूको जिम्मा, विश्वासीहरूको लेखा हामीले भोलि परमेश्वरको सामनेमा दिनुपर्नेछ। आशा मण्डलीमा मेरो गल्तीको कारण कोही विश्वासी तलमाथि भएको थियो भनेदेखि त्यसको लेखा मैले दिनुपर्नेछ। त्यो जिम्मेवारी अगुवाहरूले बोध गरेको साथसाथै त्यसपछि आफ्ना अगुवाहरूप्रति विश्वासीहरू पनि त्यस्तै प्रकारको जिम्मेवारी बोध गरेर हामी अगाडि जान्छौँ भनेदेखि हाम्रो मण्डली निकै अझ सशक्त भएर अगाडि जानेछ। हाम्रो मण्डलीमा धेरै मानिसहरूले मुक्ति पाउनेछन् र परमेश्वरको राज्यमा नेपालमा एउटा उदाहरणीय मण्डली हामी बन्नेछौँ।